हेलो नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। सधैँ चाहिँ मैले चाहिँ फेरि पनि अर्को नयाँ भिडियो लिएर हजुरहरूको सामु उपस्थित भइसकेको छु। यो भिडियो चाहिँ यसलाई चाहिँ मुकबाङ भन्दो रहेछ। सो मुकबाङको भिडियो लिएर आएको छु। अनि यसलाई चाहिँ खाना चाहिँ खाने होइन, मजाले खाने, तपाईँहरू हेर्ने। अनि सो यसलाई नि मुकबाङ भन्दो रहेछ, यसलाई चाहिँ मुकबाङ भन्दो रहेछ। सो मुकबाङको भिडियो चाहिँ हजुरहरूको सामु लिएर आएको छु। के कस्तो लाग्छ, आशा छ मनपर्छ। सो कमेन्ट गर्नुहोला। सो मैले चाहिँ आज मेरो आइटम छ यहाँ चाहिँ यो राइस छ, प्लेन राइस, त्यसपछि तरकारी छ, यो चाहिँ आलु र सिमी हो। र यहाँ चाहिँ यो के भन्नुहुन्छ भन्दाखेरि यो चाहिँ अहिले गर्मी छ नि त, गर्मीको लागि यो चाहिँ जुस हो है। यो म्याङ्गोको चाहिँ म्याङ्गो फ्लेभरको चाहिँ जुस हो यो। त्यस पछाडि यो दही छ, यो रसबरी। अनि त्यस पछाडि यो देख्न सक्नुहुन्छ, यो चाहिँ के हो भन्दाखेरि यसलाई चाहिँ पकौडा भन्छ। रसबरी यहाँ छ, एज you can C, दामी छ। यहाँ दही छ अनि यहाँ जेरी छ। ल्याउँदै दुई तिन पिस ल्याएछ, अब एकजनाले खानु किन धेरै होइन। यो दही छ। सो यहाँ चाहिँ चिकन ललिपप छ यो। त्यसपछि अर्को चाहिँ आलुको फ्लेभर छ। अनि त्यस पछाडि यो चाहिँ यो के भन्छ भने यसलाई अहिले गर्मी छ नि त, वाटरमेलन। अनि मेरो सलाद त्यहाँ छ। सो अब चाहिँ मैले खाना गइरहेको छु है त, के कस्तो लाग्छ कमेन्ट गर्नु होला। अनि यहाँ मेरो आइटम अचार पनि छ, मुलाको अचार पनि छ। सो मैले सुरु गर्न गइरहेको छु है। अनि यो चाहिँ अब नेपालमा चाहिँ खाएको भिडियो हाल्ने मुकबाङ भन्दो रहेछ, जुन मैले चाहिँ I'm inspired by Gurung eating channel हाम्रो एउटा दिदीको छ, अस्ति हामीले पोडकास्ट पनि लिएको थियौँ। उहाँको च्यानलबाट चाहिँ इन्सपायर भयो क्या म चाहिँ। सो एम्मी यार, दामी छ है। यो चाहिँ पकौडा है। अब सामान कस्टिङ कुरा गर्दा चाहिँ अलिक महँगै पर्दछ। यो मैले सबै बाहिरबाट ल्याएको छु नि त। उहाँले चाहिँ घरबाटै बनाएर खानुहुन्छ अरे हाम्रो गुरुङ दिदीले, त्यही भएर कस्टिङ सस्तो पर्छ होला। तर यो मैले जति पनि ल्याएको छु नि सबै बाहिरबाट किनेर ल्याएको छु। मुलाको अचार पनि छ है। यो राइस अनि त्यस पछाडि गोलभेडाको अचार, मुलाको अचार चाहिँ घरमेडै हो, जुस पनि होममेड। अनि अब अरू चाहिँ सबै किनेको है, तर सबै किन्नु त सामान केही पनि घरको होइन, सबै किनेको हो भए पनि। यो जेरीहरू हामीलाई बनाउन आउँदैन। अनि यो चिकन ललिपप पनि किनेर ल्याएको हो। यो एउटालाई 75 के 35 पर्छ। यो जुन चिकन ललिपप देख्नुभयो नि, यसलाई चाहिँ एउटालाई 35 पर्छ। अब यो जेरीको कुरा गर्दाखेरि चाहिँ यसलाई 25 पर्छ है, 25 रुपियाँमा ल्याएको मैले। रसबरीको कुरा गर्दा 40 रुपियाँ। अब यो थालको कुरा गर्दा यो झर्काको थाल हो, फेरि ससुराल जान दिन्छ नि त्यस्तो टाइपको। र एकदमै एम्मी छ, एकदमै बवाल छ यो टेस्टहरू चाहिँ। मलाई भातसँग यो पकौडा खानु चाहिँ बवाल लाग्छ क्या, खानासँग टक्क मिसाएर होइन। तर के हो भन्दा सबै कुरा यसरी मिलाएर खाँदा चाहिँ छुट्टै टेस्ट आउँदो रहेछ। यो जुस चाहिँ म्याङ्गोको जुस हो, ट्याङ्गो भन्छ। मैले म्याङ्गो फ्लेभर हालेको छु अनि त्यसमा चाहिँ आइसहरू मिसाएको छु क्या, किनकि गर्मी छ नि त, हेर्नु नि त्यो पसिना आइरहेछ नि। अनि कतिले ब्याकग्राउन्ड चाहिँ ग्रिन राखेर गर्नु हुँदो रहेछ, के अरे ब्ल्याक राखेर, मेरो त्यस्तो छैन है फेरि। म यो भिडियोबाट हजुरहरू कस्तो रेस्पोन्स आउँछ त्यसपछि अरू ट्राई गर्न गइरहेको छु। अब यो काँक्रो अब सलाद भन्दो रहेछ यसलाई फेरि, काँक्रोलाई सलाद। अनि खास दहीहरू, जेरी, यो के अरे नाम पनि आउने के अरे, यो रसबरीलाई चाहिँ खास के भन्दो रहेछ भन्दा डेजर्टको रूपमा भन्दो रहेछ। मैले चाहिँ यो खाना सबै मोलिरहेको छु, नेपाली हो नि त हामी होइन। आज दाल साल केही नराखिकन मैले चाहिँ यो मेरो फर्स्ट मुकबाङ।
मुकबाङ भन्दो रहेछ भिडियो हो, के कस्तो लाग्छ हेर्नु होला, कमेन्ट गर्नु होला। अनि तपाईँहरूलाई यस्तै चाहिँ भिडियोहरू चाहिन्छ भने यसो कमेन्ट गर्नु होला, फेरि पनि अर्को मुकबाङ भिडियो लिएर आउनेछु है म। त एकदिन हामी गुरुङनी इटिङ च्यानलमा पनि हामी दिदीसँग पनि भिडियो लिएर आउन सक्छौँ, हजुरहरूको माया साथ सपोर्ट भयो भने। यो त छोड्नु भएन चिकन त, मासु त मेरो एकदम फेभरेट हो क्या। फेरि 1 किलोसम्म नि हान्छु होला म। यो फर्स्ट भिडियो, अरू अरू भिडियोमा त पनि खतरा खतरा लिएर आउँछु नि मुकबाङ फेरि। अब फर्स्ट भिडियोमा कस्तो रेस्पोन्स आउँछ होइन, हजुरहरूको माया के हुन्छ, अर्को भिडियो फेरि बब्बाल आउँछ। खास यो जहिले खाइन्थ्यो, आज चाहिँ यो मुकबाङ भएर चाहिँ यसो देखाएर खानुपर्ने छ, नजाने क्या हामीले चाहिँ खाएको नै अरूलाई देखाउँछ भन्छ नि त मान्छे होइन। चिकनसँग भात खानु मजै छुटेछ। झन् यो लेग पिससँग, अरे वाह। आलु बिर्सिरहेँ यार मैले। यो होइन एकदम बब्बाल छ क्या यो आलु, झन् मुस्ताङको आलु हो यो, मुस्ताङी आलु। बास्ना आइरहेको क्या। यो पनि मैले किनेर ल्याएँ है, फेरि होममेड होइन यो त। सिलको 20 रुपियाँ पर्दो रहेछ, अनि 2-3 सिल ल्याएको थिएँ, एक सिल मैले ट्राई गरेँ क्या। यो गुरुङनी दिदीहरूकोमा चाहिँ हेर्दाखेरि सबै खानुपर्ने छ, फेरि सबै सक्नुपर्ने छ। अनि बल्ल मुकबाङ भन्दो रहेछ क्या होइन, त्यो थाहा छैन क्या मलाई। अब मैले खाना सकिन्न होला है बल्ल। अझ यस्तो छ कसरी खानु। ल आलु मैले फिनिस गरेँ है। हामीले यति थोरै कुरा खाँदा त पेट अराइसक्यो होइन, अरे त यति यति कसरी खान्छ है? खाना खाँदा मुखै दुख्दो रहेछ यार। यस्तो दामी छ यार, एकदम बब्बाल बब्बाल भइरहेको खाने फर्स्ट एक्सपिरियन्स हुन्छ नि मुकबाङ बनाएको चाहिँ। भिडियो बनाऊ खान त आइरहेको जहिले पनि। मेरो अब यो पकौडा नि सिद्धिसकेको छ लास्ट एउटा, अनि काँक्रो पनि सिद्धिसक्यो। ए पकौडा सिद्धे है अब।
अब यो पनि सक्यो, अब खाना पनि सकिसक्यो, तपाईँहरूले देख्न सक्नुहुन्छ। ल यसरी हात चाटेर खानु मजै छुट्टै छ फेरि, कति चम्चाले खानुहुन्छ नि एकदम ब्याड हो। हातले खानुभयो भने यसरी आम्मी। अब यो मेरो सक्यो है, देख्न सक्नुहुन्छ। यसलाई मैले साइडमा राख्दैछु। अब मेरो बाँकी भएको भनेको यति छ। यो चम्चा चाहिँ मैले खास दहीको लागि राखेको क्या। अब मेरो लगभग अब एउटा थाल सक्यो, एज you can C सकिसकेको छ। अब यो दही अब डेजर्टको पाली छ मेरो। यो चाहिँ वाटरमेलन है, वाटरमेलन हो। यो पकौडा सकिसक्यो मैले। सो मैले खाँदैछु है, वाटरमेलन खाँदैछु। के हुन्छ भन्दा खास गर्मीमा चाहिँ वाटरमेलन खानु राम्रो हो, किन पानी हो होइन। जेरी पनि छ यहाँ। कस्तो बवाल छ जेरी यार, बब्बाल। यसले जेरी बनाउनु जानेको छैन है, महको जस्तो रस आइरहेको। कस्तो बबाल बबाल टेस्ट आइरहेको क्या। बेला बेला दही पनि खानु पऱ्यो। यस्तो हुँदो रहेछ मुकबाङ भनेको, किनकि हामीले जहिले खाइरह्यो तर मुकबाङ भनेको चाहिँ कस्तो हुँदो रहेछ भन्ने मैले आज भिडियो बनाइरहेको छु। This is my first video. अनि यत्रो आइटम छ खान्छ खानु सक्यो, जेली पनि सक्यो, खाली हुँदै जाँदैछ क्या। अब दही बाँकी है। दही पनि बवाल छ। मैले फेरि प्रायः अरू दही खान्न, जुजु दही हुन्छ नि त्यस्तो टाइपको हो है। जुजु दही चाहिँ एकदम बवाल लाग्छ है मलाई। फिनिस है, यो पनि दही पनि फिनिस। अब पालो भयो यो रसबरी, यो चाहिँ डेजर्टको रूपमा हेरिन्छ। एकजनाले यत्रो पनि धेरै हुँदो रहेछ यार। बब्बाल क्या। यो मैले प्रायः यो जेरीहरू यस्तो चाहिँ प्रायः त्यो फुटपाथ जस्तो हुन्छ नि त्यस्तोमा किन्दिनँ। यो नानहरू पाउने हुन्छ नि, अब त्यो हङ्गामा नानहरू लेखेको हुन्छ नि त्यस्तोमा लिन्छु। त्यही भएर यो अलिक टेस्टी चाहिँ छुट्टै छ यसको। बब्बाल, यो एकदम बबाल छ यो रसबरी त बब्बाल नेक्स्ट लेभल। अब हाम्रो आइटममा बचेको भनेको not in the list, लास्टमा चाहिँ यो के भन्छ यसलाई, जुस ट्याङ्गो भन्छु मैले। अब हजुरहरूले कसरी चिन्नुहुन्छ है यसलाई। अनि मुकबाङमा चाहिँ के हुन्छ, सबै खाएको चाहिँ देखाउनु पर्ने रहेछ, सबै सकेको देखाउनु पर्दो रहेछ।
सो मैले नि सकिरहेको छु है। ल फाइनली गाइस सक्यो है, सबै आइटम तपाईँले देख्न सक्नुहुन्छ, सबै खाइसकेँ मैले है। ल अनि तपाईँहरूले देखिहाल्नुभयो मैले सबै खाइ पनि सकेँ। अनि this is my first mukbang video. अनि सम्पूर्ण के लाग्छ कमेन्ट गर्नु होला। यदि तपाईँहरूलाई यस्तै भिडियो हेर्नु छ भने कमेन्ट गर्नु होला। सो यति भन्दै अनि बिदा हुन चाहन्छु। अनि फेरि अर्को भ्लगमा हामी भेट्नेछौँ अर्को मुकबाङ अथवा अनि यो राम्रो रेस्पोन्स, राम्रो भ्युज अनि राम्रो कमेन्ट आयो भने चाहिँ अर्को पनि मुकबाङ लिएर आउनेछु भन्दै। अनि I'm inspire, यो भिडियो चाहिँ मेनली इन्सपायर बाई चाहिँ म गुरुङनी इटिङ च्यानलको हाम्रो दिदीबाट इन्सपायर भएको हो। सो उहाँलाई नि thank you भन्न चाहन्छु। अनि के कस्तो लाग्छ मुकबाङ भिडियो हेर्नु होला, सपोर्ट गर्नु होला, माया गर्नु होला भन्दै अनि बिदा हुन्छु। अनि अर्को भिडियोमा भेट्छ है। आम्मे आम्मे, बाई बाई।